བཀྲ་ཤིས་བདེ་ལེགས། म चाहिँ आज त्यति ठुलो भिडियो चाहिँ होइन। म चाहिँ आज नै यो धागोबाट के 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 बुन्छ नि, अब मान्छेहरूलाई चाहिँ सोख हुन्छ कि के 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 बुन्ने। तर मलाई चाहिँ गाउँघरमा हाम्रो आमाहरूले लगाउने टोपी यस्तो बुन्ने, यस्तो सिक्ने मन थियो। अनि मैले बर्खामा सिकेँ है। अनि सिकेर पनि पछि पछि चाहिँ धेरै काम भएको कारणले चाहिँ मैले सिक्न पाइनँ। तर सिकाउनु हुने मेरो मामाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहीँबाट चाहिँ होर्छे मामा लाक्चुङ। अनि यहाँ आएर यो धागो किनेँ है, धागो पनि सेतो किनेको कि फेरि मलाई चाहिँ त्यो ग्राहकले, ग्राहक रे, त्यो व्यापारीले जे दिन्छ त्यही लिने मान्छे खाले हो म। अनि धागो चाहिँ किनेँ, अनि त्यसपछि बुन्नी पनि किनेँ, बुन्नी पनि भाँचिसकेन। तर यो गाउँमा सिकेको अनि यहाँ यादै भएन क्या। अब युट्युबमा हेर्छु, हाम्रो गाउँघरको टोपी चाहिँ पाउँदै पाउँदैन त्यस्तोवाला। अनि कति मान्छेलाई पनि भिडियो कलबाट सिकाउने भन्ने प्रयास पनि गरेँ, तर असम्भव भयो होइन त्यो सिकाउने। अनि त्यो बर्खामा सिकेकोहरू याद गर्दै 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 गर्दै, मामाले सिकाउनु भएको, कराउँदै सिकाउनु भएको चाहिँ याद गर्दै गर्दै, अब यहाँतिर चाहिँ अलिअलि धेरै पल छ, त्यो पलहरू चाहिँ अलि लुज भयो भने यस्तो हुने रहेछ। अब मैले चाहिँ सिकेँ होइन। यता हेर्नुहोस् मामा लाक्चुङजी, मैले पनि टोपी बुन्न सिकेँ। यो व्हाइटमा भयो, कस्तो भयो कि अब व्हाइटमा भयो, यदि अर्कै कलर भएको भए मेरो आमालाई गिफ्ट दिनुहुन्थ्यो। तर पनि केही छैन, म यहाँ हाम्रो एकजना बच्चालाई दिन्छु। यो त म यस्तो फेसनवाला कपाल दामी भएको भए यसरी लाउँदा पनि केही फरक त पर्दैन होइन। तर यो चाहिँ मेरो 2025 को एउटा सिकेको उपलब्धि हो। हेर्नुहोस्, यति खुसी लागिरहेको छ कि यो धागोबाट यो टोपी कसले बुनेको हो? म आफैले बुनेको हो र मैले पनि सिकेँ। अब चाहिँ म बुन्छु धेरै नै। अब बेच्ने भन्दा पनि गाउँघरमा इबी मेमे भन्दा पनि इबीहरूलाई न्यम्बा दिनु चाहिँ हुन्छ। आफ्नै हातले बुनेको होइन, न्यम्बा दिँदा पनि छुट्टै हुन्छ कि किन्दाखेरि कति पर्छ हौ, 500-600 त एउटा के पर्छ। अब यसरी लाउँदा पनि हुन्छ, हुँदो रहेछ होइन। अलि छोटो भएको कि के हो, तर धागो चाहिँ राम्रो रहेछ कि। तर यो अर्को कलरमा भएको भए मेरो आमालाई दिनुहुन्थ्यो यार, त्यही दुःख लागेछ। तर केही छैन, म यहाँको एकजना बच्चालाई दिँदा नि जसलाई लाउँदा सुहाउँछ तिनीहरूलाई नै दिन्छु। सो यही नै हो भिडियो र अन्तिमसम्म हेर्नुभएको छ भने।